जनताको बीचमा बालेन शाहको क्रेज कस्तो छ भन्ने कुरा तपाईलाई भन्नै पर्दैन, तर नेताहरूकै बीचमा, वडा सदस्य, वडा अध्यक्षदेखि कर्मचारीको बीचमा पनि, प्रहरीकै बीचमा भनौँ, कस्तो क्रेज छ देखिरहनु भएको छ।
बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ।
नमस्कार, म कृष्ण कटेल। बालेन शाहको क्रेज दृश्यमा देखिरहनु भएको छ। यति बेला वडा भवन उद्घाटनको क्रममा बालेन शाह पशुपतिको आँगनमै आएका छन्, पशुपतिको नजिकै आएका छन्, देखिरहनु भएको छ।
यो वडा कार्यालय बन्न सफल भएको छ निकै भनेको 22 वर्ष पछाडि, र यस वडा कार्यालयलाई बनाउनका निम्ति जग्गा दिनुहुने पशुपति विकास कोष, सम्बन्धित मन्त्रालय र तपाईँहरू सबैलाई धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ, त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडिदेखि नै जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री नेवार शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु। र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँहरूको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ। र यति भन्दै सबैजनालाई शुभकामना दिँदै म यो कार्यक्रमबाट पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हामी वडा नम्बर 8 को वडा भवनको उद्घाटनको दृश्यहरू देखाइरहेका छौँ। हामीले जो आसमान सङ्गत वडाध्यक्ष हुनुहुन्छ वडा नम्बर 8मा, भित्र तलदेखि माथिसम्म वडा कार्यालय कस्तो छ तपाईँले देखिरहनु भएको छ। हामीले वडा भवनको कोठा कोठा तपाईँले देखाइरहेका छौँ। वडा नम्बर 8 को बालेन शाहले उद्घाटन गरेको वडा भवनको भित्र कस्तो छ तपाईँले तलदेखि माथि देखिरहनु भएको छ। हरेक कोठामा देख्न सक्नुहुन्छ अथवा लिफ्टको सिस्टम बाहिर हेर्दा नेपाली कला संस्कृतिबाट भरिएको देखिने भए तापनि भित्रपट्टि भने आधुनिक खालको सुविधा सम्पन्न यो वडा भवन बनेको छ। वडा नम्बर 8 का अध्यक्षजी हुनुहुन्छ आसमान सङ्गत। दाइ नमस्ते, यहाँलाई बधाई छ।
नमस्ते, हस् धन्यवाद।
वडाको आफ्नै भवन उद्घाटन गर्दै हुनुहुन्छ, उद्घाटन भएको छ। यो कति समय लाग्यो बन्न?
यो अब हामीले शिलान्यास गरेको चाहिँ 2079 सालको माघ महिनाको 12 गते गऱ्यौँ।
हजुर।
तर त्यो शिलान्यास एउटा तिथिमितिको हिसाबले मात्र त्यस गऱ्यौँ। बनाउन सुरु चाहिँ हामीले 2080 सालको भाद्र महिनाको 17 गतेबाट सुरु गऱ्यौँ र यो समापन चाहिँ ज्येष्ठ महिनामा सकिएको र यो अब आजको साइत कुरेर बस्या भन्नु पऱ्यो। यो शुक्र हस्त अनेक बाधा व्यवधानहरूको कारणले गर्दाखेरि चाहिँ आजको साइत जुर्यो, हामीले आज गऱ्यौँ
सायद त फेरि तपाईँ हेराउनै पर्ला, पशुपतिको त अध्यक्ष नै हो तपाईँ, पशुपति क्षेत्रको होइन, वडा नै पशुपतिमा पर्यो।
त्यस्तो। हजुर,
समग्र सुरुवात भएको चाहिँ तपाईँहरूले एक वर्ष नपुग्दै पो उद्घाटन हुँदै रहेछ।
एकदमै छिटो सकिएको छ।
हजुर।
हामीले भाद्र महिनामा काम सुरु गरेर जेठ महिनामा लगभग लगभग यो वैशाखकै अन्तिममा सकिसकेको अवस्थामा थियो। केही कुरा प्राविधिक रूपमा अलिअलि बाँकी थियो, ती मात्र बाँकी राखेर अरू काम सकिसकेको अवस्था थियो भने हामी लगभग 7-8 महिनामा यो काम सकेको अवस्था हो।
भनेको अर्थ कति लगानीमा बन्यो सर यो?
यो बनेको चाहिँ तपाईँको अब 2 करोड 64 लाख रुपियाँमा बनेको, भ्याटसहित 2 करोड 98 लाख रुपियाँ खर्च भयो भन्ने कुरा छ।
कुनै पनि नागरिकले महानगर क्षेत्रभित्र कुनै पनि नागरिकले सार्वजनिक स्थानमा रहेको शौचालयहरू प्रयोग गर्दाखेरि पैसा नभएको कारणले गर्दाखेरि चाहिँ दिसा पिसाब गर्न नपाउन्, दिसा पिसाब गर्न पाउन्। सबै नागरिकसँग पैसै हुन्छ भन्ने पनि छैन, 5 रुपियाँ 10 रुपियाँको पनि धेरै महत्त्व छ। त्यो कुरालाई मध्यनजर राखेर हामीले के निर्देशन छ भनेदेखि सार्वजनिक शौचालय निःशुल्क रूपमा हुन्छ र त्यहाँ चाहिँ सार्वजनिक शौचालयमा सरसफाइ गर्नको लागि महानगरले व्यवस्थापन गर्छ।
त्यहाँ सामग्रीहरू महानगरले व्यवस्थापन गर्छ र सार्वजनिक शौचालय निःशुल्क रूपमा हुनुपर्छ। कुनै पनि नागरिक विभिन्न एज समूहको हुन सक्छन्, कोही रोगले ग्रस्त हुन सक्छन्, डायबिटिजका रोगहरू टाइम टु टाइम चाहिँ तपाईँको चाहिँ शौचालय प्रयोग गर्नुपर्ने हुन्छ, उहाँहरूसँग पैसा नहुन्छ। त्यस कारणले अहिले हामीलाई के निर्देशन छ भने सार्वजनिक शौचालयहरू पूर्ण रूपमा निःशुल्क भएको नभएको अनुगमन गर्ने र पूर्ण रूपमा चाहिँ निःशुल्क रूपमा गरिनुपर्छ भन्ने हामीलाई निर्देशन छ। त्यही अनुसार हामी आज अनुगमन गर्दै आएको, तपाईँहरूलाई पनि मैले जानकारी गराएँ।
यो मेयर स्तरीय अथवा प्रमुख स्तरीय निर्देशन के
प्रष्टै हो, हामीलाई चाहिँ त्यही माथिबाटै आएको निर्देशनको आधारमा नै नागरिकहरूलाई चाहिँ सजिलो होस् भन्ने हिसाबले बुझ्नुपर्छ र पैसा तिर्नुपर्ने जुन बाध्यता छ, पैसा उनले त तिर्ला, नउनले के गर्ने त? त्यो कुरालाई यो चाहिँ स्वास्थ्यसँग सरकार राख्ने विषय, यो चाहिँ मानव अधिकार पनि सरकार राख्ने विषय। यदि नागरिकले चाहिँ निःशुल्क रूपमा सार्वजनिक शौचालय प्रयोग गर्न पाएन भने बाहिर चाहिँ बाध्यवश दिसा पिसाब गर्नुपर्ने अवस्था छ। त्यो अवस्थालाई चाहिँ अवस्था नआओस् भन्नका लागि चाहिँ निःशुल्क रूपमा सार्वजनिक शौचालय प्रयोग गर्न पाउने हिसाबले हाम्रो अनुगमन टोली अन्त पनि गइरहेको छ र महानगर क्षेत्रभित्र अब सार्वजनिक शौचालय निःशुल्क हुनेछ।
कति जति रहेछ त सार्वजनिक शौचालय हामीसँग कति छ, कस्ता कस्ता प्रकृतिका छन्, कतिपयलाई बाध्यकारी बनाउन सकिन्छ प्रयोगको लागि, कतिपय चाहिँ एउटा महानगरको अभियानलाई साथ दिउँ भनेर बोर्ड मात्रै झुन्ड्याउनेहरू पनि छन्।
होइन, त्यो बोर्डबाट झुन्ड्याउने भने जसै झनै 45देखि 60को हाराहारीमा चाहिँ हामीसँग सार्वजनिक शौचालय छ। त्यसबाहेकको झनै 50वटा पेट्रोल पम्प छन्, 50वटा ग्यास स्टेसन पेट्रोल पम्पहरूमा त्यो निःशुल्क रूपमा हुने नै भए। त्यसबाहेक अरू झनै 60वटा चाहिँ सार्वजनिक शौचालयहरू निःशुल्क रूपमा नगरवासीले अथवा कुनै पनि पटुवाले प्रयोग गर्न पाउनेछन्।
यसको शैली के छ? यो हामी देखिरहेका छौँ पुरातन शैली होइन, यहाँको अलिकति नेवार संस्कृति, नेवार शैली झल्किने खालको पनि देखिरहेका छौँ।
अब यो पशुपतिलाई सुहाउँदो, अब यो बाहिरबाट हेर्दाखेरि एकदमै ट्रेडिसनल देखिने गरी पुरानो पारा झल्किने गरी देखाएका छौँ भने भित्रबाट हेर्दाखेरि चाहिँ अहिलेको समय परिस्थिति सुहाउँदो, यो आधुनिकतासँग पनि जोडेर अफिस चलाउन सजिलो हुने गरी हामीले त्यसरी भौतिक पूर्वाधारहरू तयार गरेका छौँ।
हजुर। अब वडा नम्बर 8 का सम्पूर्ण निकायदेखि लिएर कति सेक्टरहरू छन् सबै यहीँबाट सञ्चालित हुन्छ।
लगभग लगभग सबै यसमा अटाउँछ भन्ने हाम्रो बुझाइ हो।
हजुर। वास्तविक काठमाडौँ महानगरपालिकाभित्रका पनि केही वडा कार्यालयहरू अझै पनि बनिरहेको हामी देख्छौँ, कतिपय पुरानो बिल्डिङबाटै सञ्चालित पनि देख्छौँ। 8 नम्बर वडा जुन एउटा ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्वको क्षेत्रमा रहेको यस वडाले पनि एउटा फड्को भनौँ, एउटा आवश्यक पूर्वाधारको लागि तयार भयो।
पक्कै पनि 2059 सालमा पशुपति क्षेत्र विकास कोषले आफ्नो गुरु योजना लागू गर्ने सिलसिलामा हाम्रो आफ्नो वडा कार्यालय जुन यो पशुपतिको मूल गेट अगाडि अहिले जुन ढुङ्गे धारा छ त्यो ढुङ्गे धाराको छेउमा थियो, त्यसलाई चाहिँ अधिकरण गरेर त्यसलाई भत्काइसके पश्चात चाहिँ आज 22 वर्ष पछाडि पुनः हामी आफ्नो भवन, आफ्नै बिल्डिङ प्राप्त गर्दैछौँ।
हजुर।
अझ पूर्ण स्वामित्वको बिल्डिङ पहिलोचोटि प्राप्त गर्दैछौँ भन्दा पनि भयो।
भनेपछि यो जग्गा पनि अब वडा कार्यालयकै रह्यो।
वडा कार्यालयलाई वडा भवन निर्माण गर्ने गरी नै परिषदले निर्णय गरेर हामीलाई उपलब्ध गराएपछि हामीले बनाएका हौँ।
हजुर। अब यो एउटा एकदमै महत्त्वपूर्ण ठाउँ जुन पाशुपत क्षेत्रमा रहेका छौँ, आज उद्घाटन पनि यहाँहरूले जुन विशिष्ट व्यक्तित्वबाटै गर्दै हुनुहुन्छ, मेयर उपमेयर लगायतको सहभागिता होइन,
हजुर, आज काठमाडौँको प्रमुख अभिभावक हाम्रो बालेन्द्र शाहज्यू, त्यसै गरी उपप्रमुखज्यू, त्यसै गरी 32 वडाका वडा अध्यक्षज्यूहरू, पशुपति क्षेत्र विकास कोषका पदाधिकारीज्यूहरू, त्यसै गरी यहाँ राजनीति गर्ने विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, यस क्षेत्रको सांसदज्यूहरू सबैलाई हामीले निमन्त्रणा गरेका छौँ। हेरौँ को को अब आउनुहुनेछ।
एकदमै यो अवस्थामा छ नि। जस्तो अलिकति मैले फेरि आसमान सङ्गत एउटा युवा एउटा इनर्जेटिक अध्यक्षलाई मैले थोरै सम्झिन चाहेँ, किनभनेदेखि यहाँले एउटा कतिपय ऐतिहासिक ठाउँहरूको उत्खनन पनि गर्दै हुनुहुन्छ। यो जुन हामी पशुपतिको 9 पोखरी मध्येका केही पोखरी पनि यहाँले प्राप्त गरिसक्नु भएको छ। कहाँ पुग्नुभयो त्यो अभियानमा चाहिँ यहाँ?
एकदमै हामी यो अगाडि बढ्ने क्रममै छौँ। पोखरीहरू फेला पर्ने क्रममा पनि छ, त्यसलाई बनाउनको लागि हामी अगाडि बढिसकेका पनि छौँ। अब यही हाम्रै सँगैको मेरो घर पछाडि नै पर्ने यो पुगु भन्छौँ हामी, त्यसको त यसपालि डिपिआर गरेर हामीले बजेटमा पनि राखिसकेको अवस्था हो।
हजुर।
त्यो पुनर्निर्माण यो आर्थिक वर्षमा शुभारम्भ हुन्छ भन्ने अपेक्षासहित हामी अगाडि बढेका छौँ। त्यसै गरी विभिन्न फल्चाहरू, विभिन्न चोक डबलीहरू, विभिन्न यो इनारहरू पनि हामी खोज्दैछौँ। एउटा इनार हामीले 50औँ वर्षसम्म पुरेको इनार ताम्रेश्वर मन्दिर अगाडिको यसपालि खनिसकेको अवस्था छ। त्यसलाई अब पूर्ण रूपमा फेरि जस्ताको जस्तै पुनर्निर्माण गर्न मात्र बाँकी राखेर यो बजेटको कारणले यो आर्थिक वर्षको अन्तिम अन्तिम भयो, अब यो शुभारम्भ भयो। अब हामी त्यसलाई छिटोभन्दा छिटो नै त्यो सम्पन्न गर्नेछौँ।
त्यसै गरी यहाँ विभिन्न ठाउँमा फल्चाहरू छ, विभिन्न मठ मन्दिरहरू छ। यो पशुपति स्वाभाविकै रूपमा यसको हामीले सुरुदेखि नै भन्दै आएको संरक्षण जरुरी छ। यसलाई नयाँ विकासभन्दा पनि हामी संरक्षणमा जोड दिनुपर्छ भन्ने कुरा हो, त्यसै अनुरूप अगाडि बढिरहेका हो।
जसरी तपाईँहरू अहिलेको नेतृत्व बालेन शाहदेखि आसमान सङ्गत वडाध्यक्ष लगायत 32वटै वडाका सम्पूर्ण वडाध्यक्ष वडा सदस्यको यो नेतृत्व अहिले संस्कृति सम्पदा संरक्षणका कुरामा लागिरहँदा तपाईँको वडामा एउटा ऐतिहासिक एउटा पशुपत क्षेत्र भइरहँदाखेरिको अवस्थामा चाहिँ फल्चा निर्माणका कुरा पनि होलान् होइन? तपाईँले भन्नुभयो कतिवटा फल्चा बनाउँदै हुनुहुन्छ वडामा?
पक्कै पनि अहिले 4वटा फल्चा, 3टा फल्चा बनिसकेको अवस्था छ, एउटा निर्माणाधीन छ, आधी उधी बनिसकेको अवस्था छ।
हजुर हजुर।
अब यो आर्थिक वर्षमा हामी अर्को 4 देखि 5वटा फल्चा अर्को थप्दैछौँ, त्यसमा बनाउँदैछौँ, जुन पुरानो, नयाँ कुनै पनि होइन, पुरानोलाई नै पुनर्निर्माण गर्दैछौँ।
हो हो। यो पशुपति आसपासको क्षेत्रका कतिपय सम्पदा संस्कृति जगेर्ना गर्नुपर्ने होइन, कतिपय मूर्ति अथवा यहाँका हिटीहरू होलान्, कतिपय कुराहरूको व्यवस्थापन अलिकति पुनर्ताजगीकरणमा चाहिँ कतिको यहाँ जुटिरहनु भएको छ नि?
एकदमै अब
पशुपति क्षेत्र विकास कोषले अलिकति हस्तक्षेप अथवा भनौँ दुईवटा स्थानीय सरकारको प्रमुख तपाईँ हुनुहुन्छ वडाको, उता अर्को कोष छ भनेपछि केही नमिल्ने कुरा पनि हुँदा होला नि होइन?
होइन, अब यस्तो छ, यो पुरातत्वसँग सम्बन्धित रहेको कुरा, हाम्रो परम्परासँग सम्बन्धित रहेको कुरा र हाम्रो यहाँ रहेको हाम्रो इतिहाससँग गाँसिएको कुरा, यहाँको सम्पदासँग जोडिएको विषयमा त पशुपति क्षेत्र विकास कोष, नेपाल सरकार या वडा भन्ने कुरै रहेन। सबैको आफ्नो कर्तव्य नै त्यही हो। सबैले आफ्नो कर्तव्य पुरा गर्ने सिलसिलामा सबैले मेहनत गर्नु, मिलेर गर्नुपर्ने कुरा छ। त्यसमा हामी समन्वय पनि गरेर अगाडि बढेका छौँ। कहीँ कतै त्यस्तो नमिल्ने अवस्था आयो भने हामी हाम्रो नियमअनुसार अगाडि बढेर त्यसलाई खाली गराउनेदेखि लिएर त्यसलाई पुनर्निर्माण गराउनेदेखि लिएर सबै कुरामा काठमाडौँ महानगरपालिका पछाडि हट्ने अवस्था पनि छैन, हटेको अवस्था पनि छैन।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
Thank you.
यो महानगरको गतिविधिहरूमा चाहिँ जस्तो यो केन्द्र सरकार अथवा भनौँ गृह मन्त्रालयबाट अघिल्लो सरकारको जस्तो साथ सहयोग छैन भन्ने कुरा पनि चर्चामा छ, के हो यो?
हेर्नुहोस्, हामी चाहिँ कर्मचारी, प्रहरी कर्मचारी स्थानीय तहको कुनै पनि सरकारको विरुद्धमा, कुनै पनि तहका पदाधिकारी विरुद्ध अथवा सरकार विरुद्ध हामीले बोल्ने अधिकार पनि छैन, बोल्न पनि पाउँदैन। हामी उत्तिकै सम्मान छ, हाम्रो त्यो विषय पनि होइन। यो राजनीतिक विषय राजनीतिसँग कुरा गर्ने भए हामी त कर्मचारी हो, कर्मचारीको चाहिँ आचार संहितामा बस्दाखेरि हामीले टिका टिप्पणी गर्ने अधिकार हुँदैन, गर्नु पनि हुँदैन।
अहिले के छ महानगर प्रहरी बल केमा व्यस्त छ सर?
हामी अनुगमन देखिरहनु भएको छ त, हामी दैनिक रूपमा चाहिँ यो सार्वजनिक शौचालयका कुराहरू छन्, त्यसपछि तपाईँको यो सडकपेटी अतिक्रमणका कुराहरू छन्, तपाईँको अनाधिकृत विज्ञापनको कुराहरू छन्। आजदेखि नै हामीले झनै 4वटा ठाउँबाट लोकेट गरेर चाहिँ अनाधिकृत विज्ञापन दसैँसम्म चाहिँ जति पनि अनाधिकृत विज्ञापन छन् त्यसलाई हटाउनेदेखि लिएर धेरै कुराहरूमा लागिरहेको तपाईँ देखि नै रहनु भएको छैन।
सर, अघिल्लो सरकारभन्दा चाहिँ अहिलेको सरकार आइसकेपछि चाहिँ तपाईँहरूको काम चाहिँ तीव्र रूपमा चाहिँ अगाडि नबढेको हो?
मैले अहिले नै भनिहालेँ नि, हामी सबै तहको सरकारले हामीलाई सहयोग गरिरहनु भएको छ। हामी कर्मचारीको हिसाबले टिका टिप्पणी गर्ने अधिकार त हामीलाई कहाँ छ त? हामी राजनीतिक कर्मी पनि होइन, हामी त सुरक्षाकर्मी हो। त्यस कारण कुनै पनि सरकारको विरुद्धमा कुनै पनि सरकारको टिका टिप्पणी गर्ने हामीलाई आचार संहिताले दिँदैन, हामीले पाउँदैन पनि पाउँदैनौँ। हामीले सहयोगको लागि भन्छौँ, सहयोग हामीले पाउँछौँ भन्ने पूर्ण विश्वास छ।
त्यसो पहिला जसरी काम भइरहेछ त्यसो भने महानगरबाट?
होइन, हामीले कुनै काम गर्न पनि अवरोध छैन, होइन, अवरोध छैन। कोअर्डिनेसनको आधारमा हामीले हाम्रो प्रहरीले समन्वय गर्नुपर्ने अन्य सरकारी निकायहरूसँग हाम्रो कोअर्डिनेसन चलि नै रहेछ, भन्ने रहेछ। कोअर्डिनेसनको आधारमा अहिले तपाईँले देख्नुहुन्छ अब 21 गतेबाट काठमाडौँ महानगरपालिकाको 32वटा बालकुमारीदेखि लिएर यो जुन बल्खुसम्मको एरियामा चाहिँ कुनै पनि टिकट काउन्टर रहँदैन, बुकिङ कार्यालय एउटा मापदण्डको आधारमा रहन्छ र बाटैबाट चाहिँ मध्यम तथा चाहिँ लामो दूरीका बसहरू बाटैबाट, सडकबाट, पेटीबाट ओह्राल्ने, चाहिँ उकाल्ने, चढाउने चाहिँ काम चाहिँ सम्पूर्ण यातायातसँग सम्बन्धित मजदुर युनियन, त्यसपछि यातायात व्यवसायी महासङ्घ, महानगर ट्राफिक प्रहरी, नेपाल प्रहरीको संयुक्त टोलीले चाहिँ हामी 20 गतेसम्म उहाँहरूलाई हामी सम्झाइरहेको छौँ। 21 गतेबाट हामी एक्सनमा जान्छौँ। अब महानगर क्षेत्रभित्र तपाईँको लामो तथा छोटो, लामो तथा मध्यम दूरीका चाहिँ बसहरूबाट टिकट चाहिँ ठाउँ ठाउँबाट टिकट काउन्टर नरहने र ठाउँ ठाउँबाट चढाउने ओह्राल्ने काममा चाहिँ अब हामी कारवाहीमा जानेछौँ र सम्झाउँदैछौँ, त्यो स्थिति नआउला।